Title sponsor
ITM hub तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854499092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com। प्रायोजक रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, Kamalamai नगरपालिका 6, 1 नम्बर बजार, Sindhuli. Proprietor Prem Gole. Mobile number 9800883382।
Baby medical hall and polyclinic, Istal Bazar, Sindhuli. Phone 047 520 123, 590 401।
नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली। विजय किल्ला टेलिभिजनको निर्वाचन विशेष यो घर दैलो कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्दछु। हामी सिन्धुलीका विभिन्न ठाउँमा गएर मतदातासँग भेट्नेछौँ र मतदाताको कुरा सुन्नेछौँ। विशेष गरी निर्वाचनका बेलामा मतदाताको अपेक्षा के छ, उम्मेदवारबाट मतदाताहरूले के अपेक्षा गरिरहेका छन्, आवश्यकता के के छ मतदाताको लागि र समग्र त्यो गाउँठाउँको विकासका लागि के के गर्न आवश्यक छ, मतदाताका कुराहरू सुन्ने र सुनाउने उद्देश्यसहित हामी यो कार्यक्रम लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। र म यहाँका स्थानीय, यहाँका मतदाताहरूसँग कुराकानी गर्नेछु। मतदाता के भन्छन्, निर्वाचनलाई लिएर गाउँमा कतिको उत्साह छ, उम्मेदवारले गरेका प्रतिबद्धताहरूमा कतिको मतदाताहरू विश्वास छन्, विश्वास गर्छन्, मतदाताको कुरा के छ भन्ने कुराहरू हामी यहाँहरूलाई देखाउनेछौँ, सुनाउनेछौँ। कार्यक्रम अन्तसम्म हेरेर साथ दिनुहोला।
ध्रुव खड्का।
अब चुनाव आउँदैछ 21 गते, गाउँघरतिर कस्तो छ चहल पहल?
चहल पहल ठिकै छ। एमाले घुमेका छन्, काङ्ग्रेस घुमेका छन्, हो घन्टी घुमेका छन्, अनि माटो घुमेका छन्, यस्तै यस्तै एकतारे घुमेका छन्,
सबै आछन् उम्मेदवार? सबै उम्मेदवार आछन् होइन?
आछन्।
के भन्छन् उम्मेदवारहरू चाहिँ?
उम्मेदवारहरू खै भन्न त म हामी जित्छौँ भनेका छन्, एमाले पनि त्यही भन्छ, काङ्ग्रेसले पनि त्यही भन्छ, घन्टी पनि हामी आउँछौँ भनेको छ।
अनि के भन्छन् भोट माग्न आउने उम्मेदवारले चाहिँ खास विकासका कुराहरू गर्लान्?
विकासको कुरा त अब खै होला गरे होला, कोहीसँग मसँग त केही बोलेको छैन।
केही भन्दैन? के गर्नु आवश्यक छ, के के समस्या छ यहाँ, के गर्दै हुन्थ्यो जितेर आउनेले?
हेर्नु अब मान्छे जो जितेर आए पनि हाम्रो यो दुर्गम क्षेत्रमा कति पिच भयो, कति के भइसक्यो, सुविधा भइसक्यो। हाम्रो यो बाटो यस्तोको यस्तै छ, कति वर्ष भइसक्यो पिच भएको छैन।
पिच भएन,
अनि यो बन्नु पर्यो, यो नबनिकन भएन।
यो बन्नु पर्यो होइन?
हामीलाई योले अलिक दुःख पाएको छन्।
खानेपानी, सिँचाइहरू, विद्यालयहरू, स्वास्थ्यहरू के छन्?
खानेपानी छ, खानेपानी आयो, राम्रो छ। विद्यालय पनि अब छ, क्याम्पसमा चलेको छ।
सिँचाइको अवस्था कस्तो छ?
सिँचाइको अवस्था इनार झिकाएको ठाउँ ठाउँमा ठिकै छ।
राम्रै छ? 12 महिना हुन्छ सिँचाइ?
सिँचाइ त हुन्छ 12 महिना इनारबाट।
यो तपाईँले जिताउने, तपाईँले छान्ने उम्मेदवारले गर्छन् त यो विश्वास छ?
खै यो यिनीहरूबाट त अब के बालिन्छ आउनुपर्छ यहाँ, उसको नजर पऱ्यो भने उसले गर्छ, अरूले त उही पैसा गर्ने मात्रै हो।
गर्दैन।
अब उसले आफ्नो क्षेत्रमा कति गर्यो त्यो गरे अनुसार हाम्रो ठाउँ भइदिए त्यो राम्रो हो।
ज्ञानबहादुर श्रेष्ठ।
अनि गाउँघरतिर के छ चुनावको? अब 21 गते त आउनु लाग्यो,
अब चुनाव त यस्तै त हो नि, अब छ कोही काङ्ग्रेस भनेका छन्, कोही एमाले भनेको, त्यस्तै त्यस्तै त हो नि। अहिलेसम्म ठिकै छ, त्यति गाउँमा त हिँडेको छैन मान्छे, छैन, सुनसान छ अहिले।
त्यस्तो चहलपहल छैन है, अलिक सुनसान छ। केलाई यस्तो भयो होला यसपालि?
अब यो गाडी मात्रै कुद्दैछ गाउँमा, गाउँ पसेको चाहिँ छैन अहिले।
ए, अनि के भन्छन् उम्मेदवार भोट माग्न आउँदा?
आफ्नो आफ्नो सोच भने कोही काङ्ग्रेसमा भन्छ, कोही एमाले भन्छ, आफ्नो आफ्नो त्यही त हो नि।
उम्मेदवारले के गर्दै हुन्थ्यो, यहाँ समस्या के छ,
समस्या त खै आजसम्म कसैले केही नि गरेको छैन हामीलाई, के हो र।
के के छन् समस्या?
खाना पानीको आवश्यक छ, इनारहरू चाहिएको छ, पाइप चाहिएको छ, त्यो त सिँचाइ कुलो त्यस्तो त्यस्तो हो नि। अर्थ त के अब।
मेरो नाम केशवलाल श्रेष्ठ, घर यहीँ 2 नम्बर वार्ड डिही गाउँ।
तपाईँ घर?
अथवा
अनि चुनाव के छ अब 21 गते भोट हाल्ने समय आउँदैछ, गाउँघरतिर कस्तो छ चहलपहल,
अब ठिकै छ, चहलपहल ठिकै छ। हाम्रो चाहिँ अहिले हामी जुन जुन पार्टीमा छौँ त्यही पार्टी नै समातेका छौँ। अब
के छ यहाँ समस्या गाउँघरतिर?
गाउँघरतिर खासै अहिले त अब बाटोको समस्या छ नि, पिच हुनुपर्ने, कति वर्ष पिच हुन सकेको छैन। अब ठेकदारले ठेका लिएर त्यो छोडेर हिँडेको छ, अथवा यो बेइमान गरेको हो अथवा इमान गरेको हो त्यो हामी जान्दैनौँ। यो बाटोको समस्या छ अहिले।
उम्मेदवारहरू के के भन्छन् त?
उम्मेदवारहरू यो बाटो बनाइदिने भन्छन्। अब हामी चुनाव जितेपछि तपाईँहरूको बाटो बनाइदिने भन्छन्।
विश्वास त छ तपाईँहरूलाई लाग्छ?
विश्वास भएदेखि बन्छ भने त बन्ने छैन त। विश्वास भएको भए हामीले बाटो बनाउने भनेर कतिवटा चुनाव गइसक्यो। त्यस कारणले हामीलाई विश्वास बाटो बनाउँछ भन्ने विश्वास छैन, तर पनि दिनु पर्यो, भोट त दिनैपर्छ, त्यसै बस्नु मिल्दैन हामीले, किनभने हाम्रो अमूल्य मत, एउटा मतले हाराजित हुन्छ।
छैन, भोट त दिनु पर्यो।
हामीले आफ्नै पार्टीलाई नै दिन्छौँ अहिले।
अनि उम्मेदवारले भनेको कुराहरूमा विश्वास त खासै छैन त्यसो भने, हुन्छ भने।
मलाई चाहिँ विश्वास लाग्दैन, किनभने अहिलेसम्म विश्वास नलागेरै बसेको। विश्वास गऱ्यौँ पहिला, भएन काम। श्याम घिमिरे आउनुभयो गयो चुनावमा, उहाँले पनि बाटो बनाउँछु, चँदा नियन्त्रण गर्छु, सारा कुरो गर्छु भनेर आशा देखाउनु भयो, तर यहाँ फर्केर आउनु भएन, यो ठाउँमा फर्केर आउनु भएन। अब अहिले आउने पनि नयाँ अनुहार पनि त्यस्तै होला, हामीले जाने बुझेको छैन, चाखेको छैनौँ। पुरानो पनि त्यस्तै, जे जे भयो भने आफ्नो पार्टीलाई दिनुपर्छ भन्ने हाम्रो धारणाहरू छ।
अनि के के गर्दै हुन्थ्यो यहाँनिर चाहिँ मुख्य गरी काम चाहिँ उम्मेदवारले जित्नेले
हामीले उम्मेदवारले अहिले केही पनि गरेको छैन।
अब के गर्दै हुन्थ्यो?
हामीलाई एउटा स्वास्थ्य चौकी चाहिएको छ, अनि एउटा बैङ्क चाहिएको छ यहाँ, यो बाटो पिच गर्नुपर्ने छ। हाम्रो चाहिँ अहिलेको आवश्यक यो छ। एउटा स्वास्थ्य चौकी नभए भएको छैन, यो मूल बाटो भयो, चौकी भनौँ न, स्वास्थ्य चौकी तल छ, चौकी पुलिस बस्ने चौकी चाहियो र अनि एउटा बैङ्क चाहियो यहाँ। हामी बुढाबुढी चाहिँ अब टाढा हिँड्न नसक्ने, भएको पनि दुई चार पैसा झिक्ने, आफ्नो भएको पनि राख्ने, र यो बाटो पनि पऱ्यो, मूल बाटो हेर्नुहोस्, हरेक तस्करीहरू हुन्छन् यहाँ, रात दिन तस्करी हुन्छन्। त्यो पारीको बाटोभन्दा यो धेरै खतरा छ। त्यस कारण हामीले एउटा बैङ्क राख्नुपर्ने हुनाले चौकीको आवश्यक, यो बाटोको आवश्यक मेन कुरा हाम्रो यहाँ।
विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854499092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।
KSB, इन्को, स्टिल, कन्टिनेन्टल, SKF ब्रान्डका गुणस्तरीय कृषि औजार र मोटर पम्पहरूका लागि रञ्जित कार इन्टरप्राइजेसलाई सम्झनुहोस्। हामीसँग उपलब्ध छन् पावर टिलर, मिनी ट्रिलर, पानी तान्ने मोटर पम्पहरू, कुटान पिसानका मिलहरू, जेनेरेटर लगायत उच्च गुणस्तरीय कृषि औजार र मोटर पम्पहरू। रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669।
के तपाईँ घर बनाउने योजनामा हुनुहुन्छ या घरलाई आधुनिक र आकर्षक बनाउने सोचमा हुनुहुन्छ?
अब चिन्ता किन, कमलामाई 6 शान्तिनगरमा रहेको हिमालयन हार्डवेयरमा पाइन्छ इन्टेरियर डिजाइनका सम्पूर्ण सामग्री, मोडुलर किचन फिटिङ, वाल दराज र टिभी क्याबिनेट फिटिङ, फर्निचर फर्निसिङका सम्पूर्ण सामग्री, प्लाई फोर्माइका, घर रङ्गरोगन र फ्लोर पार्केटिङका उत्कृष्ट सामग्रीहरू।
गुणस्तरीय सामग्री, सुपथ मूल्य र भरपर्दो सेवा। हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Baby medical hall and polyclinic.
दैनिक सेवा, गर्भवती चेक जाँच, anomaly scan, thyroid, Doppler scan, सबै प्रकारको भिडियो एक्सरे, रेडियोलोजिस्ट विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।
प्याथोलोजी ल्याब सेवा, sugar, CBC, thyroid, vitamin B12, D3, cancer marker, PSA, ANA, iron profile, anti CCP, whole body checkup, pre medical checkup। यहाँ सबै प्रकारको ल्याब टेस्ट उच्च स्तरीय प्रविधि तथा विशेषज्ञद्वारा जाँच गरिन्छ र थाइराइड, B12, D3 तथा अन्य टेस्टको रिपोर्ट 2 घण्टामै दिइन्छ।
सम्पर्क baby medical hall and polyclinic, Stal Bazaar, Sindhuli. Phone 047 520 123, 590 401। Palmo mobile centre.
सिन्धुलीको 1 number बजारमा अवस्थित पाल्मो मोबाइल सेन्टरमा सबै ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा उपलब्ध छन्।
यहाँ दक्ष प्राविधिकद्वारा मोबाइल मर्मत सेवा, मोबाइलको आइसी फेर्ने सुविधा, रेडियो घडी, ब्लुटुथ स्पिकर, इयरबड लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सबै ब्रान्डका मोबाइलहरू शून्य ब्याज दरमा EMI किस्ताबन्दी सुविधामा पाइन्छ।
गुणस्तरीय सेवा र भरपर्दो कारोबारका लागि आजै पाल्मो मोबाइल सेन्टरमा सम्पर्क गर्नुहोस्।
पाल्मो मोबाइल सेन्टर, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, Sindhuli. Proprietor Prem Gole. Mobile number 9800883382।
मेरो नाम हिरामाया मगराती।
अनि चुनावको कस्तो छ गाउँघरतिर चहलपहल?
खै अब चुनाव भन्नुभएको होइन भन्नु चाहिँ, तर भोट माग्नु र यस्तो हामीलाई तपाईँहरूलाई के कस्तो भोट हाल्नु ल, केमा कसोमा हाल्ने भनेर सोध्नु पनि आउनु भएको छैन है। अझसम्म चाहिँ आनन्दै छ। पोहोर त माग्नु आउनुहुन्थ्यो, हामीले पनि भन्नु सकेका थियौँ होइन। अहिले त माग्नु पनि भन्न पनि आउनु भएको छैन, हामीले पनि केही भनेको छैन। तर भोट चाहिँ हामीले के अरे रुखलाई पनि हालियो होइन, सूर्यलाई पनि हालियो है, तर कसैले पनि हामीले केही पनि गर्न सक्नु भएन होइन। तर अहिले चाहिँ अब केमा हाल्ने, कसरी हाल्ने, अब कुनमा जाँदाखेरि के हुने हो भन्ने कुरो चाहिँ त्यो ठेगानै थाहा छैन हामीलाई। माग्नु पनि आउनु भएन, केही पनि थाहा छैन।
के छ समस्या तपाईँहरूको गाउँठाउँमा, के गर्दै हुन्थ्यो जित्नेले?
जित्नेले त अब हामीलाई चाहिँ यस्तो सुविधाहरू कुलोहरू चाहिएको थियो, समस्याहरू त्यो कुलो खाने अहिले 2 वर्ष जति भयो कुलो जानु सकेको छैन होइन। मकै छरेको मकै दाना उम्रिनु सकेको छैन, माथि पानी चाहिएको थियो, समस्या थियो, बाँझो भिजाउनु सकेको छैन, मकै छरिएको मकै उम्रिनु सकेको छैन।
पानी छैन।
कुलोको लागि समस्या छ हामीलाई। अहिले रोडको लागि पनि होइन, सबैको बाटोको लागि पनि त्यति सुविधा भएदेखि जसले गर्नु सक्नुहुन्छ त्यसैलाई भोट दिन्छ।
मेरो गोविन्दलाल श्रेष्ठ।
अनि यसपालि पनि भोट हाल्ने समय आउँदैछ अब।
अब आइरहेछ, योभन्दा अगाडि पनि हालेकै हो।
उम्मेदवारहरू के भन्छन्?
नेता यत्तिकै भात खाने नेता भेटिँदैन भेटिँदैन भन, अनिखेर पद पाइन्छ कि पाइँदैन भन, घुम हिँड खायो, त्यत्तिकै हो। आए नेता आए।
विकास गर्छन् नि त नेताले विकास।
हजुर, विकास त गरेका छन् नि अलिअलि, यस्तै बाटो खनिदिए, अर्थ गर्न सकेन। अब पिचमा गएर रामेछाप जिल्ला हेर्ने हो भने यो मुला के हो?
यो पछि कटहरको बाँडा होला।
पिचै पिच छ होइन, पिचै पिच छ उता।
हजुर, उता पिचै पिच छ त।
यहाँ सिन्धुलीमा तपाईँहरूको ठाउँमा छैन।
आइ काम नलाग्ने यो सिन्धुली जिल्लाको चाहिँ मान्छे नेता चाहिँ
के के गर्दै हुन्थ्यो यहाँ?
गएर त यो बाटो पिच गरिदिनु, त्यहाँ राखिदिनु, स्वास्थ्य चौकी के के छन् अब राख्ने कुरा। अनि बाटो टन्न चकमकै चकमकै, झन् सदरमुकाम हेरिसक्नु छैन।
मेरो कुलबहादुर स्याङ्चन,
घर चाहिँ
घर यहीँ जोगे नै हो।
चुनाव आउँदैछ नि 21 गते भोट हाल्ने दिन, कस्तो छ गाउँघरतिरको चहलपहल?
अब अहिलेसम्म ठिकै छ, राम्रै छ।
उम्मेदवारहरू आउँछन् भेट्न?
अहिलेसम्म चाहिँ खै अब आइरहेको छ आउनु चाहिँ, अब यसले हो यसलाई नै भन्ने चाहिँ अब टुङ्गो छैन।
ए, के भन्छन् उम्मेदवारहरू आएर?
आएर अब हामीलाई भोट दिनुपर्छ, हामीलाई जिताउनुहोस्, अब हामी विकास गर्छु भन्छ।
कतिको विश्वास लाग्छ उहाँहरूले भनेको कुराहरूमा पुरा हुन्छ?
अब अहिलेसम्म त अब के विश्वास लाग्नु, अहिलेसम्म केही गरेकै होइन, होइन। अनि अब आउनेलाई अब चाहिँ अब नाइ त भन्नु भएन, ठिक छ आउनुभयो, अब हुन्छ भनिदियो, आफ्नो खुसी। अब त्यो चाहिँ
के के छ समस्या यहाँ, के गर्नुपर्छ अब जित्नेले?
अब जित्नेले त अब हामीले त यहाँ अब चाहिँ नि अब विकासहरू अब यसो अब तटबन्धनहरू है, त्यस्तै बाटो निर्माणहरू नै आवश्यकता हो।
खानेपानी सिँचाइहरू छ सबै?
खानेपानीको पनि आवश्यक नै हो।
यो जित्नेले जो जितेर जान्छ उसले यो सबै तपाईँहरूको समस्या हल गरेर विकास गर्ने, तपाईँहरूको आवश्यकता पुरा गर्ने काम गर्नुहुन्छ होला?
खै अहिलेसम्म गरिएको छैन।
अगाडिकोले गर्नु भएन, पहिला पहिला जित्नेहरूले?
गर्नु त गर्यो नि, अलिअलि यसो अधुरो काम गर्यो त केही न केही अब केही छैन त्यसको लागि।
पुरा गर्नु पऱ्यो होइन?
हजुर।
जनतालाई चाहिँ भेट्दाखेरि भोट माग्दाखेरि त धेरै ठुल्ठुला योजनाहरू सुनाउँछन् नि त, राम्रो राम्रो कुराहरू भन्छन्।
भन्छ नि, भन्नु चाहिँ उनीहरू भनिदिन्छ, अब भनेर जान्छ, पछाडि केही हुँदैन।
भेट्न नै आउँदैनन् पछि होइन?
आउँदैन, फर्केरै आउँदैन।
यो विगतमा नै यस्तो समस्या थियो?
पहिलादेखि नै यस्तै हो।
यो पटक चाहिँ कस्तो उम्मेदवारले जित्दैदेखि हुन्थ्यो तपाईँको विचारमा?
खै अब हामीलाई त अब राम्रो काम गर्नेले जित्दिए हुन्छ भने।
उहाँहरूको प्रतिक्रियाहरू हामीले सुन्यौँ। यो क्रममा हामी आजको यो कार्यक्रम अन्तिम गर्दैछौँ, अन्त्य गर्दैछौँ। यो कार्यक्रम हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो मुख्य प्रायोजक टाइटल स्पोन्सर आइटिएम हब धुरा बजार सिन्धुली, त्यसै गरी प्रायोजक रञ्जित कार इन्टरप्राइजेस 1 नम्बर बजार सिन्धुली, त्यसै गरी हिमालयन हार्डवेयर शान्तिनगर चोक सिन्धुली र पाल्मो मोबाइल सेन्टर सिन्धुलीलाई हामी आभार व्यक्त गर्दछौँ र सम्पूर्ण तपाईँ दर्शकहरूलाई पनि आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
Title sponsor
ITM hub तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com। प्रायोजक रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, Kamalamai नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। Proprietor Prem Gole. Mobile number 9800883382।
Baby medical hall and polyclinic, Istal Bazar Sindhuli. Phone 047 520 123, 590 401।